विकास निर्माणमा बालेन शैलीको प्रवेश, टार्गेटमा 80 जना ठेकेदार, प्रहरी लगाएर मन्त्रालय तानिए क वर्गका निर्माण व्यवसायी, मन्त्रीको हातमा 90 जना ठेकेदारको ब्ल्याकलिस्ट। नेपालको सार्वजनिक पूर्वाधार निर्माणको इतिहासमा एउटा यस्तो भाष्य स्थापित भएको छ, ठेक्का लिनु भनेको राज्यको ढुकुटीमा रजाई गर्ने लाइसेन्स पाउनु हो। तर नवनिर्वाचित सरकार र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा रहेको पूर्वाधार विकास मन्त्रालयले यो भाष्यलाई राम्रैसँग भत्काइदिएको मात्रै छैन, दशकौंदेखि जकटिएको ठेकेदार प्रशासक सेटिङको जरामा नै बन्चरो प्रहार गर्ने संकेत भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको एक्सन ओरिएन्टेड कार्यशैलीको छाया अब सङ्घीय मन्त्रालयहरूमा स्पष्ट रूपमै देखिन थालेको छ। यसको पछिल्लो शिकार बनेका छन् नेपालका क वर्गका प्रभावशाली निर्माण व्यवसायीहरू। भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयलाई गाभेर बनाइएको शक्तिशाली पूर्वाधार विकास मन्त्रालयका मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीमाथि जुन स्तरको आक्रामक व्यवहार सुरु गरेका छन्, त्यसले सिंहदरबारदेखि ठेकेदारका कर्पोरेट कार्यालयसम्म हलचल पैदा गरेको छ। सोमबार बिहान नेपालका अग्रणी निर्माण व्यवसायी रमेश शर्मा र पीताम्बर बडुलाई नेपाल प्रहरी लगाएरै मन्त्रालय झिकाइनु कुनै सामान्य प्रशासनिक प्रक्रिया मात्रै थिएन। यो त राज्यको शक्ति देखाएर काम गराउने एउटा कठोर रिहर्सल पनि थियो। मन्त्रालयका कर्मचारीहरूका अनुसार मन्त्री लम्साल यतिमै रोकिने मुडमा पक्कै थिएनन्। उनको सचिवालयले अहिले 80 देखि 90 जना ती निर्माण व्यवसायहरूको सूची तयार पारेको छ, जसले आयोजनाहरू ओगटेर बसेका छन्, तर कामको प्रगति शून्य वा निराशाजनक छ। सचिवालय सदस्य निरज भट्टराईले निर्माण व्यवसायको ब्याकग्राउन्ड र उनीहरूको ट्र्याक रेकर्ड हेरेर तयार पारेको यो सूची अहिले मन्त्रालयमा चर्चाको विषय बनिरहेको छ। यो त सुरुवात मात्रै हो, अब काम नगर्ने कसैले पनि छुट पाउँदैनन्, सचिवालय स्रोतको दाबी छ। मन्त्री लम्सालको यो शैलीका पछाडि प्रधानमन्त्री बालेन शाहको स्पष्ट म्यान्डेट देखिन्छ। चुनाव अघि नै धनगढीको आमसभामा बालेनले भनेका थिए, रुखमा बाँधेर हुन्छ कि सडकमा सुताएर हुन्छ वा खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। प्रधानमन्त्रीको सोही कडा अडानलाई मन्त्री लम्सालले अहिले इन्काउन्टर शैलीमा कार्यान्वयन गरिरहेका छन्। गत चैतमा निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूलाई मन्त्रीले दिएको चेतावनी अझै पनि व्यवसायीहरूको कानमा गुन्जिरहेको छ। भनेका थिए, काम गर्नुहोस्, होइन भने प्रधानमन्त्रीको इन्काउन्टर गर्ने निर्देशन छ। यद्यपि मन्त्रीको यो धरपकड शैलीको आलोचना पनि उत्तिकै भइरहेको छ। सोमबार प्रहरीको सुरक्षामा मन्त्रालय पुर्याइएका शर्मा एन्ड कम्पनीका सञ्चालक रमेश शर्माले आफूहरूले भोग्नु परेको अपमानजनक व्यवहारको बलिविस्तार लगाएका छन्। जुनसुकै बेला फोन गर्दा उपलब्ध हुने मान्छेलाई प्रहरी लगाएरै उठाउनु भनेको व्यवसायीलाई निरुत्साहित गर्नु हो, शर्माको गुनासो छ। मन्त्रालयका सचिव गोपाल सिग्देल र राष्ट्रिय योजना आयोगका सदस्य अर्जुन जङ थापाले समेत शर्मा र बडु गलत नियत भएका ठेकेदार नभएको भन्दै मन्त्रीलाई सम्झाउनु परेको थियो। सचिव सिग्देलले त मन्त्रालयमै शर्मासँग माफी मागेर वातावरण शान्त पार्ने प्रयास समेत गरेका थिए। तर मन्त्री लम्सालका आफ्नै तर्क छन्। ठेक्का लिएपछि निर्माण सामग्रीको व्यवस्थापन गर्नु, चुनौतीहरूको सामना गर्नु र समयमै काम सक्नु व्यवसायको प्राथमिक कर्तव्य हो। मन्त्रालयमा भएको छलफलका क्रममा शर्माले स्थानीय अवरोध, डिजेल अभाव र बिटुमिनको समस्या देखाउँदा मन्त्रीले झन कडा स्वरमा सोधेका थिए, आयोजनामा कस्ता चुनौती आउँछन् भनेर पहिले नै आकलन गर्नु पर्दैन, समस्या भए किन समस्या जानकारी नगराएको? मन्त्रीको यो प्रश्नले ठेकेदारले बहानाबाजी गरेर समय लम्ब्याउने परम्परागत शैलीलाई सिधै चुनौती दिएको छ। निर्माण व्यवसायीहरूले अहिलेको परिस्थितिमा काम गर्न नसक्नुका पछाडि मूल्यवृद्धि र सरकारको असहयोगलाई मुख्य कारण मानिरहेका छन्। भारतमा जस्तै मूल्य समायोजनको व्यवस्था हुनुपर्ने र सरकारले अत्यावश्यक वस्तु बिटुमिन र इन्धनको आपूर्तिमा सहजीकरण गरिदिनुपर्ने उनीहरूको माग छ। तर सरकार अब माग सुन्ने भन्दा पनि नतिजा खोज्ने बाटोमा लागिसकेको छ। मन्त्री लम्सालले त स्पष्ट भनिसकेका छन्, 15 दिनभित्र प्रगति देखाउनुहोस्, म हेर्छु। सरकार।
सरकारको यो कठोरता केवल निर्माण व्यवसायमा मात्रै सीमित छैन। अबको निशानामा ती कर्मचारीहरू पनि पर्ने भएका छन् जो पूर्व तयारी बिना नै ठेक्का लगाउँछन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिद ऐन 2063मा संशोधनको प्रस्ताव गर्दै अब साइट क्लियर नभई ठेक्का लगाउने पदाधिकारीहरूलाई प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्ने व्यवस्था गर्न लागेको छ। मुआब्जा वितरण, रुख कटान र वातावरणीय अध्ययन स्वीकृत नगरी बोलपत्र आह्वान गर्ने कर्मचारी अब अख्तियार र विभागीय कारवाहीको फन्दामा पर्नेछन्। यसअघि नियमावलीमा मात्रै सीमित यस्तो व्यवस्थालाई ऐनमै राखेर बाध्यात्मक बनाउनुको अर्थ हो आयोजना रुग्ण हुनुमा ठेकेदार मात्रै होइन, कर्मचारी पनि उत्तिकै दोषी छन् भन्ने सरकारको स्वीकारोक्ति। विज्ञ सुरेश प्रधान भन्छन्, ऐनमै कारवाहीको व्यवस्था भएपछि कर्मचारीहरू डराउँछन् र पूर्व तयारी बिना ठेक्का लगाउने विकृतिको अन्त्य हुनेछ। यसले निर्माण व्यवसायीलाई पनि काम गर्ने वातावरण प्रदान गर्ने महासंघका पूर्वाध्यक्ष विष्णुभाइ श्रेष्ठको विश्वास छ। सरकारले ल्याउन लागेको अर्को सबैभन्दा डरलाग्दो व्यवस्था भनेको काम नगर्ने ठेकेदारको जमानत जफत गर्ने मात्रै होइन, उनीहरूबाट थप क्षतिपूर्ति असुल गर्नु पनि हो। खरिद ऐनको दफा 59मा गर्न लागि संशोधन अनुसार यदि ठेक्का तोडियो भने बाँकी काम सम्पन्न गर्न लाग्ने अतिरिक्त रकम पुनः ठेक्का लगाउँदा बढ्ने लागत सम्बन्धित निर्माण व्यवसायीबाटै असुल उपर गरिनेछ। यसअघि ठेक्का तोडिँदा व्यवसायीहरू अदालत जाने र वर्षौंसम्म आयोजना अलपत्र पार्ने गर्थे। अब भने ऐनमै पुनः बोलपत्र आह्वान गर्न बाधा नपर्ने व्यवस्था गरेर सरकारले ठेकेदारको ब्ल्याकमेलिङ गर्ने बाटो नै बन्द गर्दैछ। बालेन शाह नेतृत्वको मन्त्री परिषदले प्रशासकीय सुधारको 100 बुँदे कार्यसूचीमा खरिद ऐन संशोधनलाई उच्च प्राथमिकतामा राखेको छ। यसको सन्देश स्पष्ट छ, राज्य अब निरीह दर्शक बन्ने छैन। काम नगर्ने ठेकेदारलाई रुखमा बाँध्ने बालेनको अभिव्यक्तिलाई मन्त्री लम्सालले प्रहरी लगाएर मन्त्रालय ल्याउने र ऐन संशोधन गरेर आर्थिक रूपमा धराशयी बनाउने नीतिमा बदलिसकेका छन्। यद्यपि यो सर्जिकल स्ट्राइकले निर्माण क्षेत्रमा सकारात्मक नतिजा ल्याउँछ वा थप निराशा, त्यो भने हेर्न बाँकी नै छ। तर एउटा कुरा निश्चित छ, नेपालमा अब पहुँचको आधारमा ठेक्का ओगट्ने र काम नगर्ने दिनको भने अन्त्य भएको छ। मन्त्रीको सचिवालयमा रहेको त्यो 90 जनाको सूचीले अब कसको निन्द्रा हराम गर्छ, त्यो आगामी केही हप्ताको एक्सनले नै बताउनेछ। सरकारको यो निर्मम अवतारले यदि समयमै सडक र पुल बन्ने वातावरण निर्माण गर्छ भने यो नेपाली पूर्वाधारको इतिहासमा एउटा टर्निङ पोइन्ट साबित हुनेछ। राज्यको यो डन्डा कर्मचारी र ठेकेदार दुवैमाथि समान रूपमा वर्षिनु आवश्यक पनि छ, किनभने विकास केवल मन्त्रीको गर्जनले मात्रै होइन, स्पष्ट नीति र इमान्दार कार्यान्वयनले सम्भव छ।